साथीहरू अभिवादन, म सुर्जन तिवारी जनआन्दोलन केन्द्रबाट। कुनै पनि परिवर्तन हुनको निम्ति के चाहिन्छ होला? कुनै पनि सकारात्मक परिवर्तन हुनको निम्ति सर्वप्रथम सही सङ्घर्ष हुन आवश्यक छ। समाजमा रहेका समस्याहरूको पहिचान गरेर ती समस्या हल गर्नको निम्ति सही सङ्घर्ष आवश्यक छ। ती सही सङ्घर्षहरू समस्याका प्रकृति, घटनाक्रमको आधारमा केही कानुनी र केही गैर कानुनी हुने गर्दछन्। कानुनी सङ्घर्षको अर्थ समाजमा हुने सामान्य घटनाहरू जुन यो सामाजिक संरचनाभित्र हल हुन सक्छन्, त्यस्ता समस्याहरूको कानुनी समाधान सम्भव छ। तर कतिपय यस्ता घटनाहरू हुन्छन् जुन यो संरचनाले नै सिर्जना गरेको हुन्छ र यो संरचनाले समाधान गर्न सक्दैन। त्यसको निम्ति गैर कानुनी सङ्घर्षहरू चलाउन आवश्यक छ। तर सही सङ्घर्ष चलाउँदै गर्दा सही सङ्घर्ष कसले चलाउन सक्छ भन्ने प्रश्न अझै टटकारो प्रश्न रहेको छ। यो अझै गम्भीर विषय हो। त्यसैले सही सङ्गठन निर्माण गर्नको निम्ति, सही आन्दोलन चलाउनको निम्ति समाजमा रहेका सचेत र इमान्दार तब्काहरूले को पहलमा हुन आवश्यक छ। तर सही सङ्गठन कसरी बन्छ त? कुन सङ्गठन सही हो र कुन सङ्गठन गलत हो भन्ने कुरा कसरी जान्ने, कसरी थाहा पाउने, यसमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् समाजमा रहेका कुनै पनि समस्यालाई, कुनै पनि घटनालाई हेर्ने दुईवटा नजरिया हुन्छ। एउटा शासकवर्गीय नजरिया, अर्को शासित वर्गीय नजरिया। अर्थात् एउटा जनताको आँखा हुन्छ भने अर्को शासकहरूको आँखा हुन्छ। जनताको आँखाबाट देखिएका समस्याहरू शासकहरूको निम्ति समस्या नहुन सक्छन्। उल्टो शासकहरूले जनताले देखेको समस्या जनतालाई नै गलत साबित गर्नको निम्ति यिनीहरू गलत हुन् भन्ने पुष्ट्याइ पनि चलिरहेको हुन्छ। त्यसैले हामीले समस्यालाई पनि वर्गीय आँखाले हेर्न आवश्यक छ। अब वर्गीय आँखाले हेर्ने भनिसकेपछि आजको समाज, आजको सामाजिक संरचनाभित्र सामाजिक संरचनाको समर्थन गर्ने र सामाजिक संरचनाको विरोध गर्ने दुई खालका तब्काहरू हामीले देख्दछौँ। अर्थात् यो सत्ताले सिर्जना गरेका नियम कानुन, अड्डा अदालत, प्रहरी प्रशासन सबै सामाजिक, आर्थिक, सामाजिक र सांस्कृतिक यी तिनवटा विषयलाई सत्तापक्षीय नजर र जनपक्षीय नजरबाट फरक फरक तरिकाले हेर्ने गरिन्छ। त्यसैले यो हेर्नको निम्ति राजनीतिक दृष्टिकोण चाहिन्छ। पुँजीवादी शोषणको विरुद्ध बोल्ने, सङ्घर्ष गर्नेहरू शासकवर्गीय सहीलाई गलत साबित गर्नको निम्ति काम गरिरहेका हुन्छन्, जसलाई हामी क्रान्तिकारी कम्युनिस्ट भनेर भन्दछौँ। त्यसै गरी शासित वर्गलाई शोषण गर्ने नियम कानुन, अड्डा अदालत, प्रहरी प्रशासनको समर्थन गर्ने अर्को नजरिया शासकवर्गीय नजरिया हो। त्यो भनेको अहिलेको विद्यमान राजनैतिक प्रणाली, पुँजीवादी अर्थ राजनैतिक प्रणालीभित्र रहेर आफ्नो फाइदा हेर्ने नजरिया शासकवर्गीय नजरिया हो। त्यसैले यी दुईटा नजरियाबाट हामीले समाजमा रहेका समस्याहरू, समाजमा रहेका कुनै पनि घटनाहरूलाई हेर्ने गर्दछौँ। चाहे त्यो युवाहरूको समस्या होस्, चाहे त्यो विद्यार्थीहरूको समस्या होस्, चाहे त्यो किसानहरूको समस्या होस्, चाहे त्यो महिलाको समस्या होस्, चाहे त्यो सीमान्तकृत वर्गको समस्या होस्, चाहे उत्पीडित जाति समुदायको समस्या होस्, चाहे त्यो समग्र वर्गीय समस्या होस्, चौतर्फी समस्याहरूलाई हेर्ने दुईटा नजरिया छन्। तपाईँ हामी मध्ये को कुन कितामा छौँ त्यो आफूले पहिला क्लियर हुनुपर्दछ। पुँजीवादी समाजभित्र घट्ने घटनाहरू प्रायःजसो यथार्थ नै हुन्छन्, भनेको कुनै काल्पनिक दृश्य त्यसमा सिर्जना गरिएको हुँदैन, यो यथार्थ घटनै हुन्छन्। त्यसैले यथार्थ घटनालाई हेर्दै गर्दा कुन दृष्टिकोणबाट हामीले ती घटनाहरूलाई हेरिरहेका छौँ र त्यस घटनाभित्र रहेका पीडित र पीडक को हुन् भन्ने कुरा हाम्रो राजनीतिक दृष्टिकोणले निर्धारण गर्ने गर्दछ। त्यसैले पुँजीवादीहरूले या शासकहरूले जनतालाई दोष लगाउँछन् र जनताले गरेका गल्तीहरू भन्दछन्, जनताका समस्याहरू जनताले उठान गर्दै गर्दाखेरि। जस्तो नेपाली समाजमा वैदेशिक रोजगारीको समस्या छ, काम गर्न नसकेर देशभित्र काम नगर्न नसकेर लाचार भएर जानेहरू भनेर जुन आरोप लगाइन्छ युवाहरूलाई, त्यो पनि गलत हो। त्यो शासकवर्गीय नजरिया हो, वास्तवमा त्यसो होइन। यहाँका जनताहरू देशभित्र रोजगारीको सुनिश्चितता नभएको कारणले बाध्य भएर विदेशमा बेचिएका हुन्। त्यसै गरी धेरै विद्यार्थीहरू पढेका छैनन्, बिग्रिए, लत्तो छाडेर हिँडे, काम गरेनन् भन्ने छ। त्यो पनि शासकवर्गीय नजरियै हो। खासमा नेपालमा न त निःशुल्क शिक्षा छ, न त कुनै वैज्ञानिक शिक्षा छ, न त उत्पादन श्रमसँग गाँसिएको शिक्षा छ, न त तालिम छ, न त रोजगारी छ। त्यसैले युवाहरूमा पढाइप्रतिको उत्सुकता घट्दै गइरहेको हामी पाउँदछौँ या केही निश्चित सीमित मान्छेहरूले मात्रै पढिरहेका छन् र त्यो पढाइ पनि शोषक वर्गको धन सम्पत्ति थुपार्नको निम्ति, कारिन्दा बन्नको निम्ति मात्रै पढिरहेका छन्। यो शासकवर्गीय नजरिया हो, यो गलत हो। त्यसैले यसको ठाउँमा हामीले अनिवार्य निःशुल्क र वैज्ञानिक शिक्षा, उत्पादन श्रमसँग जोडिएको शिक्षा, देशलाई कसरी आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले सम्पन्न बनाउने भनेर सोच्ने शिक्षा पद्धतिको हामीलाई आवश्यकता छ। त्यसै गरी नेपाली समाजमा पछिल्लो समय विद्यमान भइरहेका मिटर ब्याजको समस्या, लघुवित्तको समस्या, सहकारी या ब्याङ्कका समस्याहरू पनि लाई हेर्ने पनि दुई खालका नजरिया छन्। एकातिर पीडितहरूलाई राज्य सत्ताले आरोप लगाइरहेछ, यिनीहरूले ऋण खाए तिरेका छैनन्, यिनीहरूले फटाइ गरिरहेका छन् भन्ने यो शासक वर्गीय नजरिया हो। यो नजरियाले एकाध पुँजीपति वर्ग, ब्याङ्कहरू, त्यसपछि गएर सहकारी लघुवित्तका मालिकहरू, गाउँ गाउँका मिटर ब्याजी सुदखोरहरूको पक्षमा बोल्छ भने जनताको आँखाबाट यो ऋण लिएर बाध्य भएर, रोजगारी नपाएर बाध्य भएर मान्छे ऋण लिन्छ र 100मा 99 जना मान्छे टाँट पल्टिन्छन्। चाहे त्यो व्यापार गरोस्, चाहे कुनै पेसा गरोस्, ती सबै मान्छेहरू ऋणको पासोमा डुब्छन् र त्यो जनतालाई निचोरेरै ती संरचनाहरूले अकुत सम्पत्ति कमाउने हुनाले त्यो पनि हामीले बुझ्न आवश्यक छ। त्यसै गरी महिलाको मुद्दालाई पनि हेरौँ। नेपाली समाजमा महिलाहरूको मुद्दा पनि टटकारो विषयमा रहेको छ। महिलाहरूलाई सामन्ती उत्पीडन या पुँजीवादी शोषणबाट महिलाहरू पिल्सिरहेका छन्। महिलाहरूले आफ्नो देह व्यापार गर्न बाध्य छन्। उनीहरूको शरीरको के मोलमोलाई चलिरहेको छ। एकातिर सत्तापक्षीहरूले भन्छन् उनीहरूलाई त्यो आफ्नो शरीरको व्यापार गर्नलाई लाइसेन्स दिनु पर्यो भन्ने धारणा राख्दछन् भने जनताको आँखाबाट हेर्दा गर्दा शोषकहरूको फाइदाको निम्ति महिलाहरूको व्यापार भइरहेको छ, उनीहरूको शरीरको व्यापार भइरहेको छ, उनीहरूको शरीरको बन्दगी भइरहेको छ। त्यो गलत हो र यस्ता खालका व्यापारिक क्रियाकलापहरू सामाजिक हिसाबले पनि गैरकानुनी हो र यो राजनीतिक हिसाबले पनि गैरकानुनी हो भनेर यो क्रान्तिकारी धारका महिलाहरू या महिला पक्षमा बोल्नेहरूले आफ्नो धारणा राख्ने गर्दछन्। त्यसैले चाहे त्यो किसानको समस्या होस्, चाहे त्यो मजदुरको समस्या होस्, चाहे त्यो महिलाको समस्या होस्, चाहे विद्यार्थीको समस्या होस्, चाहे शोषित उत्पीडित समुदायको समस्या हो, चौतर्फी समस्याहरू समाजले सिर्जना गरेका छन्। यो समाजले नै हल गर्न सक्दछ। तर जसरी सही विचारको जगमा नै सही सङ्गठनको निर्माण हुन्छ, सही सङ्गठनले मात्रै सही आन्दोलन निर्माण गर्दछ र सही आन्दोलनपछि मात्र समाजका समस्याहरूको निकास भेट्ने भएको कारणले गर्दाखेरि आजसम्म देशमा जति पनि आन्दोलनहरू भएका छन्, जति पनि राजनैतिक गतिविधि भएका छन्, त्यसले सही दृष्टिकोण निर्माण गर्न नसक्दा यी न त सही सङ्गठन निर्माण भएका छन्, न त सही आन्दोलन निर्माण भएका छन्, न त त्यसले रिजल्ट सही दिएको छ। त्यसैले सही रिजल्टको खोजीको निम्ति हामीले सङ्घर्ष गर्न आवश्यक छ, सही राजनैतिक दृष्टिकोण निर्माण गर्न आवश्यक छ र सही राजनैतिक दृष्टिकोण भनेकै जनपक्षीय राजनीति हो। त्यसैले जनपक्षीय राजनीति जनताको अप्ठ्यारोहरूलाई कसरी हल गर्ने र शासकहरूले सिर्जना गरेका समस्याहरूलाई कसरी पर्दाफास गर्ने र चिर्ने विकल्पको खोजी गर्ने भन्ने विषयमा केन्द्रित हुन आवश्यक छ। आउनुहोस् सबै मिलेर यसमा सङ्घर्ष गरौँ। सङ्घर्ष नै मुक्तिको बाटो हो। फेरि भेटौँ। हस्त अभिवादन।